दर्शकवृन्द, यति बेला हामी इलाम क्षेत्र नम्बर 2 को निर्वाचनको मत परिणामको अपडेट तपाईहरुलाई गराइरहेका छौँ र भर्खरै निर्वाचन आयोगले दिएको जानकारी अनुसार जुन मतगणना भएको छ फाकफोकथुङ वार्ड नम्बर 1 र 2, जसमा चाहिँ काङ्ग्रेसले हालसम्म 1155 मत पाएको छ भने एमाले 1072 मत पाएको छ। त्यसैगरी घन्टीले जम्मा 211 मत पाउँदाखेरि मुडाले 313 मत पाएको छ। र यो मत हेर्ने हो भने निकै नै आशा गरिएको पार्टी जुन पछिल्लो समय रासप रहेको छ, रासप चौथो भएको छ। स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमले 313 मत पाउँदै गर्दाखेरि घन्टीका उम्मेद्वार मिलन लिम्बूले जम्मा 211 मत मात्रै पाउनु भएको छ। निकै आशा गरिएको थियो र यो आशा जुन खालको थियो आम मतदाताको अथवा भनौँ देश विदेशमा रहेका नेपालीले जसरी इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनले घन्टीलाई 21बाट 22 सांसद बनाउनेछ भन्ने चर्चा परिचर्चा हुँदै गर्दाखेरि यति बेला हालसम्म गरिएको मतगणनामा घन्टी भने चौथो भएको छ र यही तरिकाले जाने हो भने सम्भवतः घन्टी चौथो हुने निश्चित छ। धेरैले आशा अपेक्षा गरेको राष्ट्रिय स्वतन्त्र पार्टी जसको सभापति रवि लामिछाने हुनुहुन्छ, जो यति बेला हालको गृहमन्त्री तथा उपप्रधानमन्त्री हुनुहुन्छ, उहाँको पार्टी चौथो हुँदै गर्दाखेरि हामी आम सर्वसाधारणलाई सोध्नेछौँ, तपाईँले अपेक्षा गर्नुभएको थियो यो खालको मत परिणाम चौथो, यो कसरी हुन गयो, के कारण हो जस्तो लाग्छ? हामी बुझ्नेछौँ। घन्टीको विषयमा निकै नै चर्चा परिचर्चा हुँदै गर्दाखेरि चौथो, यो त सोच्नै नसक्ने कुरा हो भनेर धेरैले यहाँ बाहिर हामीले पनि सुन्यौँ। मुडाभन्दा पनि धेरै मतान्तरले कम छ घन्टी। दाइ, तपाईँको नाम के हो?
मेरो नाम रामकुमार यादव।
तपाईँलाई के लाग्छ, यो जुन अपेक्षा थियो नि रवि लामिछानेको पार्टीले जित्छ नै भन्ने थियो, तर अहिलेसम्मको यो मत परिणाम हेर्ने हो भने त चौथो हुने देखियो कि होइन?
चौथो हुने। चौथो हुने।
तपाईँले यस्तो सोच्नु भएको थियो?
राम्रै आउँछ भन्ने आशा थियो।
के कारणले गर्दाखेरि चौथो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
त्यो त अब के भन्नु त्यसलाई, अब काम राम्रो नगरेर होला कि अब कस्तो भएर।
काम त अनि सर्वत्र चर्चा छ।
होइन, घन्टीले राम्रो काम गरेको हो है, घन्टीले जित्नुपर्ने पनि हो।
हजुर,
अहिले उहाँको 21 सांसदहरूले जुन बुलन्द आवाज उठाइराख्नु भएको छ त्यो एकदम सराहनीय छ। घन्टीले जित्नै पर्ने हो। तर के भन्छ,
जनचेतनाको अभाव,
जनचेतनाको अभाव भन्दा पनि उहाँहरूको पहिलादेखिको जुन यो त फर्स्ट टाइम मात्रै यतिखेर मात्रै आउनुभयो, चुनावको 15-20 दिन अगाडि मात्रै उहाँहरूले जुन चाहिँ प्रचार प्रसार गर्नुभएको त्यो थोरै टाइम भएकोले गर्दा उहाँले सबै क्षेत्र समेट्नु सक्नु भएन। त्यो फाकफोकथुमको अहिले रिजल्ट आएको भनेको चाहिँ त्यो एकदम इलामको पश्चिमी भेगतिर पर्छ, त्यो विकट ठाउँ पनि हो।
अनि यो त सोच्नै नसक्ने मत परिणाम हो कि।
हजार मत किन रमायो
जस्तो यहाँ हेरौँ न, 313 कता 1155, यो त
होइन, दुईवटा वार्डको कुरा हो, दुईवटा वार्डमा मात्रै अहिले मतगणना भइरहेको छ।
तपाईँ आशावादी हुनुहुन्छ अझै पनि?
अझै पनि अब समय छ, बिस्तारै बिस्तारै त्यो फाकफोकथुमदेखि बाहेक अन्य गाउँपालिका नगरपालिकामा चाहिँ घन्टीको मत अझै राम्रो आउँछ भन्ने हामीलाई लागिरहेको छ।
यो चाहिँ के विकट गाउँ भएकोले प्रचार प्रसार हुन सकेन होइन?
सकेन, 15 दिनको छोटो छोटो समयमा मात्रै प्रचार प्रसारण भएको कुरा अब सबैलाई थाहै छ।
यहाँ अब सामाजिक सञ्जालको
अलिक अलिक त्यो सुभाष पिमाङ मरेकै बेलादेखिको चाहिँ उहाँहरूले चाहिँ के भन्छ आफ्नो प्रचार प्रसार चाहिँ आखिर इलेक्सन लड्नै रहेछ
आउन आँटा पिमन
प्रचार प्रसार पुगेन भन्ने तपाईँको भनाइ, तपाईँलाई पनि त्यही लाग्छ
भनेपछि अलिक पुगेन।
त्यही हो। अब तपाईँको अलिकति भनौँ न, अलिकति मान्छेमा अलिकति थोरै प्रचार प्रसार नपुगेको जस्तो लाग्छ होइन। तर त्यही दुईवटा मात्रै मत बुथहरू गन्दाखेरि चाहिँ अहिले यो अपेक्षा गर्नु चाहिँ अलिकति गाह्रो।
होइन? तर पनि एक किसिमको यो मतान्तरलाई हेर्ने हो भने चाहिँ
बजार क्षेत्रमा मेरो देखाइमा चाहिँ बजार क्षेत्रमा अलिकति राम्रै छ होइन। त्यो नगरपालिका माई नगरपालिकातिर पनि राम्रै होला भन्ने यसो बुझाइअनुसार होइन, मान्छेहरूको भनाइअनुसार, बुथ लिएर आउनेहरूको भनाइअनुसार।
हुन्छ। हुन्छ, धन्यवाद। पक्कै पनि दर्शकवृन्द, यहाँ जो दाईहरूले भन्नुभयो यो एकदमै अपेक्षा राखेर कुरा राख्नु भएको छ। अझै पनि सम्भावना छ। वार्ड नम्बर 1 र 2 विकट छ, विकट ठाउँमा सामाजिक सञ्जालको प्रयोग हुँदैन, उम्मेदवार छनौटमा ढिला भयो, त्यही कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले अपेक्षा गरे अनुसारको मत पाएन भनेर उहाँहरूले भन्नुभयो। के छ दाइ, नमस्कार। के छ यो अहिले मत परिणाम जुन आइरहेको छ नि, काङ्ग्रेस सबैभन्दा अगाडि र घन्टी सबैभन्दा पछाडि छ।
हजुर हजुर हजुर। अब यो चाहिँ काङ्ग्रेसको सङ्गठन बलियो भएको कारणले होला।
तपाईँले जस्तो मैले सोधेको प्रश्न चाहिँ के हो भने नि, आशा गरिएको सम्भावना बोकेको पार्टी अहिले जुन मत पाएको छ नि, यो चाहिँ अपेक्षै नगरेको मत आयो कि?
नमस्ते। इलाम छु दा, इलाम छु, इलाम।
अब यो विषयमा चाहिँ के हो भने
यही हप्ताभित्र।
हाम्रो यो इलाम जिल्ला चाहिँ अलिकति
कहाँ भ्या कहाँ कहाँ छ र पैसा?
पालिकाहरू अलिक दुर्गम ठाउँ, गाउँ बस्ती भएको कारणले त्यो सबैले बुझ्न सकेको छैनन् होला, त्यही भएर चाहिँ त्यस्तो हुनसक्छ।
कहाँको? होइन, त्यो त भ्याट बुझाउनु छ।
हजुर, भनेको जुन खालको प्रचार प्रसार हुनुपर्थ्यो, जुन खालको पोजिटिभ मेसेज जानु पर्थ्यो, त्यो जान सकेन भन्ने कुरा।
म कल गर्छु तपाईँलाई एकैछिनमा।
हजुर हजुर।
अझै पनि आशावादी चाहिँ हुन सकिन्छ,
अब यो चाहिँ जनताका कुरा हुन्, कति बुझेका छन् हाम्रा गाउँका मतदाताहरूले। अब त्यो कुन पार्टी कस्तो कुन पार्टी कस्तो हो भन्ने कुरामा पनि अलिकति जनताहरू चाहिँ पुराना पार्टीहरूलाई अलिकति अब केही गरेनन् भन्ने कुरा चाहिँ हो। तर काङ्ग्रेस एमालेमा यो पुराना पार्टी भए पनि सङ्गठनहरू बलियो छ, त्यो भएर काङ्ग्रेसहरूको मत अलिक बढी आउन सक्छ, एमालेहरूको मत बढी आउन सक्छ। अहिले नयाँ पार्टीहरू जति पनि छन्, मोडा, घन्टी होइन इत्यादि, उनीहरू अलिकति सङ्गठनको हिसाबले प्रचार
बलियो भएकोले मत पनि त्यही अनुसार आउँछ भन्ने आकलन,
प्रसार पनि हुन त अहिले मिडियाबाजी हरेक सामाजिक सञ्जालले पनि प्रचार प्रसार त गरे हो, तैपनि सङ्गठनले समातिराखेको हुन्छ मतदातालाई, त्यही भएर
परिवर्तन अझै पनि हुन सकेन।
हुन सकेन।
पक्कै पनि दर्शकवृन्द, हामीले आम सर्वसाधारण जो यहाँ आउनुभएको छ, मतगणना सुन्नको लागि आउनुभएको छ, उहाँहरूलाई सोध्दैछौँ। किनभने जसरी अहिले परिवर्तनको पक्षमा रहेको स्वतन्त्र पार्टीले सम्भवतः इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचन जित्नेछ भन्ने दाबी थियो। यो दाबीको बिचमा यो सुरुवाती चरणमै एक किसिमको जुन मत आएको छ, जुन खालको मत परिणाम आएको छ, यसलाई हेर्ने हो भने यो सोचेभन्दा धेरै नै फरक रहेको छ। र त्यही कारणले गर्दाखेरि हामीले आम मान्छेको भनाइ राख्दैछौँ, कसरी यस्तो हुन गयो। धेरैले हामीलाई बताएअनुसार उम्मेदवार भने जस्तो भएन भन्ने पनि कुराहरू राख्नुभयो भने अहिले पछिल्लो समय जुन सहकारी काण्डलाई लिएर विवाद प्रतिवाद भइरहेको छ, यसले गर्दा पनि रवि लामिछानेको पार्टीले अपेक्षा गरे अनुरूपको मत पाउन नसकेको हामीलाई यहाँ बताउनु भएको छ। र हामी अन्य सर्वसाधारणसँग पनि बुझ्नेछौँ के कारण हुन सक्छ, हामी उहाँहरूसँग बुझ्नेछौँ। दाइ नमस्कार, के छ दाइ, तपाईँको परिचय दिनुहोस् न।
मेरो दावा तामाङ हो, सुम्बेकबाट होइन।
जस्तो यो घन्टीले नि अहिले अपेक्षा गरे भन्दा एकदमै कम मत पाएको छ, तपाईँले सोच्नु भएको थियो यस्तो फरक होला भनेर?
हजुर, होइन, मैले त्यस्तो घन्टी भन्ने चाहिँ यस्तो हो, अब तत्काल आएको पार्टी हुँदा होइन, यहाँ चाहिँ अब एमाले र नेपाली काङ्ग्रेसले चाहिँ आजभन्दा अगाडि मत उयो गरिरहेको, नयाँ पार्टी भएर अब कुनैमा ज्यादा आउँछ कुनैमा थोरै आउँछ होइन, त्यस्तो भइरह्यो।
त्यस्तो हुन्छ।
हजुर,
तपाईँले जस यस्तो होला भन्ने चाहिँ सोच्नु भएको थियो कि थिएन?
होइन, मलाई यस्तो होला होइन, केही मत ल्याउँछ घन्टीले भन्ने थियो होइन, र पनि अन्य पार्टीले चाहिँ यसपालि राम्रो तपाईँको मत ल्याउँछ भन्ने खालको उयो थियो। त्यसमा चाहिँ अब भनेर सोचे अनुसार आएन।
तपाईँ दुखी हुनुहुन्छ।
हजुर, त्यसको लागि म दुःखी छु।
पक्कै पनि दर्शकवृन्द, धेरैजना यहाँ घन्टी समर्थक पनि हुनुहुन्छ र उहाँहरू आफै पनि दुःख व्यक्त गरिराख्नु भएको छ। जुन खालको अपेक्षा गरेर यो मत परिणाम सुन्नको लागि आएका थियौँ, त्यो हुन सकेन भन्ने खालका कुराहरू उहाँहरूले राखिराख्नु भएको छ। र अहिलेसम्म जुन फाकपोक्थुम वार्ड नम्बर 1 र 2 को मत परिणाम आउँदै गर्दाखेरि सूर्यले 1082 1072 मत प्राप्त गरेको छ भने रुखले 1155 मत प्राप्त गर्न सफल भएको छ। त्यसै गरी घन्टीले 211 मात्रै मत छ। घन्टीभन्दा मुडा अग्र स्थानमा छ, मुडाले 313 मत प्राप्त गरेको छ। जुन अपेक्षा गरे भन्दा घन्टीको लागि एकदमै दुःखको कुरा हो यो। र हामीले जानकारी पाए अनुसार यहाँ धेरैजनाको गुनासो भनेको उम्मेदवार छनौट अलिकति राम्रोसँग हुन सकेन र जसरी सहकारीका विभिन्न काण्डहरू बाहिर आए यसले गर्दाखेरि पनि रवि लामिछानेको पार्टीलाई धक्का पुगेको हो भने स्वतन्त्र मेयर जो धरानका हर्क साम्पाङ हुनुहुन्छ, हर्क साम्पाङले दिनमा 10वटा पोस्ट लेख्नुको कारणले पनि गर्दाखेरि रवि लामिछानेको पार्टीको मत परिणाम एकदमै कम आएको भन्ने यताकता सुनिन्छ र उहाँहरूले यो कुराहरू बताइराख्नु भएको छ। तपाईँको नाम भनिदिनुहोस् न। के छ, तपाईँ इलामकै हुनुहुन्छ? यो अहिलेसम्म नि जुन मत परिणाम आएको छ, खास गरी रवि लामिछानेको पार्टी जुन धेरै अपेक्षा गरिएको थियो चौथो देखिन्छ क्या अहिलेसम्म वार्ड नम्बर 1 र 2 को मत परिणाममा,
यसमा चाहिँ अब भिजन पनि छैन। यो छेत्री बाहुन घाँटी धेरै प्रभाव पारेको छ।
यही कारण नै हो मुख्य।
त्यही कारणले मुख्य कारण नै हो।
जस्तो जो अहिले मिलन लिम्बू हुनुहुन्छ उम्मेदवार, उहाँ नभएको भए अझ राम्रो हुन्थ्यो।
धेरै राम्रो थियो। मिलन लिम्बू एक त माओवादीबाट आएको मान्छे होइन, त्यो पहिलो नम्बर। अनि त्यो एजेन्डा चाहिँ उसको खासियतै अब घाँटी रेटी छ भन्ने धेरै प्रभाव पारेको
यो सम्भवतः यही हुनेछ अन्तिम नतिजा, चौथै हो घन्टी यहाँ।
चौथो काङ्ग्रेस एमाले अब पहिलो दोस्रो नै हो है, चौथो पार्टी
तपाईँ त्यो कुरामा ढुक्क हुनुहुन्छ,
कन्फर्म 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 कन्फर्म
टिप्यो नि त साथीहरूले तर।
कन्फर्म। योभन्दा अगाडि घन्टीमा धेरै लागेको साथीहरू पछि त्यो जुन अब आयो नि त्यसले गर्दाखेरि सबै छेत्री बाहुन जो चाहिँ आयो उता फर्केछ।
उम्मेदवार नै भएन। पक्कै पनि दर्शकवृन्द, यहाँ दाईले भने अनुसार नै धेरैजनाले हामीलाई क्यामेराभन्दा बाहिर पनि उम्मेदवार छनौट रासपको भएन भन्ने गुनासो राख्नुभयो र मुख्यतः यही कारणले गर्दाखेरि पनि रासपको मत कम आएको भन्ने उहाँहरूले बताइराख्नु भएको छ। र हामी अन्यसँग पनि बुझ्नेछौँ। खास गरी हामी यो कुरा किन राख्दैछौँ भने मुलुकको गृहमन्त्री, उप प्रधानमन्त्री रहेको पार्टीले अहिले चौथो स्थान लगभग हासिल गर्ने चाहिँ यस्तै हो भने 1 र 2 को मत परिणाम हेर्ने हो भने यति धेरै फरक छ, यसलाई के भन्ने र। र धेरैजनाले भने अनुरूप यो उम्मेदवार छनौट भएन र सहकारी काण्डले लिएर चाहिँ यस्तो हुन पुग्यो भन्ने कुराहरू र दर्शकवृन्द, हामी तपाईँहरूलाई निर्वाचनको यो मत परिणामको अपडेट गराइरहेका छौँ र मैले फेरि पनि तपाईँहरूलाई यो अपडेट गराउन चाहे। अहिलेसम्म वार्ड नम्बर 1 र 2 पाकपोक्थुम वार्ड नम्बर 1 र 2 को मत परिणाम हेर्ने हो भने सूर्य जो सुहाङ नेम्बाङले 1072 मत प्राप्त गरेका छन् भने डम्बर खड्का रुखले 1155 मत पाएका छन्। त्यसै गरी घन्टी मिलन लिम्बूले 211 मत मात्रै पाएका छन् र डकेन्द्र थेगिम जो स्वतन्त्र उम्मेदवार हुनुहुन्थ्यो उहाँले 313 मत पाउनु भएको छ। यो डिफरेन्स हेर्ने हो भने पनि मिलन लिम्बू एकदमै पछाडि हुनुहुन्छ र सम्भवतः यसरी नै मत परिणाम आउने हो भने मिलन लिम्बू चौथो हुने लगभग पक्का रहेको छ। र यसका मुख्य कारणहरू, पहिलो कारण उम्मेदवार छनौट भएन भन्ने आम मतदाताको गुनासो रहेको छ। त्यसै गरी अहिले जसरी रवि लामिछानेको सहकारी काण्डले चर्चा पाएको छ, यसले गर्दा पनि मत परिणाम यस्तो आएको हो। र अर्को कारण भनेको जुन यो भूगोलको हिसाबले अलिकति दुर्गम भएकोले पनि यहाँ मत यही अनुरूप आउने अपेक्षा धेरैले गरेको पनि हामीलाई बताउनु भएको छ। बाँकी कुरा अब हामी थप अपडेट गराउने नै छौँ र निर्वाचन परिणाम के कस्तो आउनेछ हामी थप तपाईँहरूलाई अपडेट अर्को भिडियोमा गराउनेछौँ भन्दै म कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ पनि बिदा लिन चाहन्छु। हस्त नमस्कार।